कसको पछि लागेको छु भने यसो हेर्छु, कट्टु लगाएको छ, खुकुरी भिरेको छ, होइन, त्यो धुलो मैलो चाहिँ लुगा लगाएको छ, हेर्दाखेरि एकदमै नपत्याउने व्यक्ति, एकदमै नपत्याउने व्यक्ति को हो को हो, होइन। त्यो व्यक्तिलाई निरन्तर यदि नहेरिने हो भने म जाँदाखेरि मेरो घरको माटो लिएर जान्छु, अनि विराटमा मेरो घरको छ त्यहाँको पनि माटो लिएर जान्छु र हर्कजीलाई त्यो माटो दिएर आशीर्वाद दिन्छु। तपाईँको जुन योजना छ यो श्रम गर्ने, होइन, श्रमदानले देश बनाउने जुन महायज्ञ छ, जुन महायात्रा छ, त्यो पुरा।
मात्र यो माटो सुहाउँदो, हाम्रो देशको परिवेश सुहाउँदो एउटै मात्र नेता हर्क साम्पाङज्यू हुनुहुन्छ जस्तो लाग्छ मलाई। र यो हो भन्दा हामी नेपालीको लागि ठुलो भाग्य र हाम्रो लागि एउटा यो वरदान जस्तो पनि साबित भएको महसुस हुन्छ मलाई।
हाम्रो वक्ताहरूले यो कार्यक्रमको उद्देश्यको विषयमा केही प्रश्न पार्नुहुनेछ। म यहाँहरूको बीचमा अतिथि वक्ताको रूपमा आफ्नो मन्तव्य राखिदिनका लागि आदरणीय मुना राईज्यूलाई म मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय मुना राईज्यू।
तल जानु हुँदैन। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सभा अध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुभएका हाम्रा प्रमुख अतिथि हाम्रो श्रमपिता मेयर हर्क साम्पाङज्यू, आसीन गर्नुभएका सम्पूर्ण प्रमुख अतिथिगणज्यूहरू, साथै यस कार्यक्रमलाई भव्यताका साथ सफल बनाउनका लागि अहोरात्र खटिरहनुभएका हाम्रा आम मिडियाकर्मी ज्यूहरू, यस काकरभिट्टाका स्थानीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू लगायत यस मेचीनगर, झापा जिल्लाको मेचीनगर काकरभिट्टामा बसोबास गरिरहनुभएका र यस कार्यक्रमलाई सहयोग र साथ समर्थन जनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, यथास्थानमा यस कार्यक्रमलाई सुनेर हामीलाई साथ दिइरहनुभएका सबैजनालाई म एकमुष्ट श्रमदादी अभिवादन टक्राउन चाहन्छु। यस काकरभिट्टाको पवित्र भूमिमा मैले पाइला टेक्दै गर्दाखेरि तपाईहरूलाई एउटा महत्त्वपूर्ण कुरा नभनी मैले अरू कुरा अगाडि राख्न चाहिनँ। यस काकरभिट्टामा आउँदाखेरि सम्पूर्णलाई अलिकति आफ्नो आत्मीयता, आफ्नो माटोप्रतिको लगाव तपाईँ हामी सबैलाई सबैभन्दा पहिला हुने गर्छ जस्तो मलाई लाग्छ। त्यसैले म यस काकरभिट्टाको पवित्र भूमिबाट सर्वप्रथम तपाईहरूलाई के जानकारी गराउन चाहन्छु भने देशप्रतिको माया, देश भनेको माटो मात्र होइन, देश भनेको त्यो देशको जनसमुदाय लगायत त्यस देशको सरकार र हाम्रो सार्वभौम सत्ता पनि हो। तर हामीलाई यो कुराको आभास र अनुभूति दिलाउने एउटै मात्र आजसम्म व्यक्तिको चाहिँ जन्म भएको जस्तो मलाई महसुस हुन्छ। तपाईँ हामी सबैलाई पनि यो कुराको ज्ञात भएको छ। त्यो एउटै मात्र व्यक्ति, आजको एउटै मात्र विकल्प मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ, जसले नेपालको सार्वभौम सत्ताको लागि र नेपालमा वास्तविक जनताको लागि हक हितको सुरक्षाको लागि अहोरात्र हिजोको दिनदेखि यो भूमिबाट आवाज उठाउनु भइरहेको एउटै मात्र यो माटो सुहाउँदो, हाम्रो देशको परिवेश सुहाउँदो एउटै मात्र नेता हर्क साम्पाङज्यू हुनुहुन्छ जस्तो लाग्छ मलाई। र यो हो भन्दा हामी नेपालीको लागि ठुलो भाग्य र हाम्रो लागि एउटा यो वरदान जस्तो पनि साबित भएको महसुस हुन्छ मलाई। तर यसो भन्दै गर्दाखेरि हिजोको दिनमा जुन 23 र 24 गते जुन देशले चाहिँ एउटा अकल्पनीय घटना चाहिँ बेहोर्नु परेको थियो र आज पनि जुन जेनजी भाइ बहिनीहरूको शहीद जेनजी भाइ बहिनीहरू 74जना भाइ बहिनीहरू शहीद हुनुभयो र अझै पनि कतिपय भाइ बहिनीहरू हस्पिटलको बेडबाट जीवनको लागि सङ्घर्ष गरिराख्नुभएका छन्। उहाँहरू सम्पूर्णप्रति म एकपटक हार्दिक समवेदना साथै उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दै म जेनजी भाइ बहिनीहरूलाई पनि यसै कार्यक्रम मार्फत भन्न चाहन्छु, तपाईँहरूको माग, तपाईँहरूको एजेन्डा, तपाईँहरूको त्याग र बलिदानले अझै पनि वास्तविक अर्थ र वास्तविक परिवर्तन ल्याएको छैन। किनभने त्यो वास्तविक परिवर्तन र वास्तविक यसलाई स्थायित्व दिनको लागि एउटै मात्र यो देशको भूमिपुत्र, यो देशको परिवेश माटो सुहाउँदो नेताज्यू हाम्रो मेयर साहब हर्क साम्पाङज्यू मात्र हुनुहुन्छ। अझै पनि हामी सोचमा नपरौँ। हिजोको दिनमा उहाँलाई देशले खोजिरहेको अवस्थामा ठुला ठुला नेता भनाउँदा भित्र लुकेर बसिरहँदाखेरि आज एउटा जनजातिबाट एउटा राईको छोराले चाहिँ प्रधानमन्त्री, म यो देशको कार्यवाहक, म यो देशको बागडोर सम्हाल्छु भनेर आँट गरेर अगाडि बढ्दै गर्दाखेरि जातिवादीको ट्याग लगाइन्छ भने हामीले बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक देशको नागरिक हुन हैसियत राख्छौँ होला। यो आधारले हिजोको दिनमा अरू समुदायबाट चाहिँ सरकार प्रमुखमा, कार्यकारी प्रमुखमा रहँदा पनि हामीलाई कुनै आपत्ति भएन। तर आज एउटा राईको छोराले चाहिँ प्रधान देशलाई चाहिँ रक्षा गर्ने, देशको चाहिँ अखण्डताको निम्ति चाहिँ अगाडि आफ्नो कुनै पनि स्वार्थ नराखी, आफ्नो चाहिँ कुनै पनि व्यक्तिगत स्वार्थ नराखी देशको जनताको हितको लागि अगाडि बढ्दै आउँदा उहाँलाई पदको लोभ लालच गरेर अगाडि आएको भन्ने जुन ट्याग लागेको छ, यसको पनि म यो सभाबाट नै घोर विरोध गर्न चाहन्छु। यदि हामी साँच्चै नै कुनै हामी जातिवादी, हामी बहुसांस्कृतिक, बहुजाति र बहुधार्मिक नेपालको नागरिक हो भने सर्वप्रथम म सम्पूर्ण नेपाली नागरिकलाई पनि यो भन्न चाहन्छु कि हामी सबैभन्दा पहिला नेताभन्दा पनि हामी भोटर, हामी मतदान गर्छौँ। हाम्रो सबैभन्दा लोकतन्त्रको सुन्दर पक्ष, लोकतान्त्रिक प्रणालीको सुन्दर पक्ष हाम्रो, हामीले भोट मार्फत हामीले हाम्रो सरकार चुन्ने एउटा अधिकार पाएका छौँ। यो अधिकारको दुरुपयोग अब चाहिँ नगर्नुहोला भनेर पनि म यो सभाबाट भन्न चाहन्छु। किनभनेदेखि अबको विकल्प हर्क साम्पाङ बाहेक अरू कोही पनि म देख्दिनँ। तपाईँहरूलाई त्यस्तो लाग्छ भने भन्नुहोस् को हुनुहुन्छ, होइन? त्यसैले पनि अबको विकल्प हर्क साम्पाङ बाहेक कोही पनि हुनुहुन्न। किनभनेदेखि एमाले, काङ्ग्रेस, माओवादी, कम्युनिस्ट, मार्क्सवाद, लेनिनवाद जति पनि को चाहिँ सिद्धान्त र व्यवहार बोकेको एउटै मात्र नेता अहिले हाम्रो देशले पाएको छ। त्यसैले अब पनि यो मौका र यो अवसरबाट नेपाली पन्छिएमा हामीले यो जतिको विडम्बना भोलिको दिनमा केही पनि भोग्नुपर्ने अवस्था म देख्दिनँ। त्यसैले पनि अहिले भर्खरै हामी श्रम संस्कृति पार्टीको हाम्रो मेयर साहबको अध्यक्षतामा श्रम संस्कृति पार्टी निर्माण भएको छ, जसको चुनाव चिन्ह माटो रहेको छ। श्रम संस्कृति पार्टी भन्नु बित्तिकै तपाईँले पनि एकचोटि बुझ्न सक्नुहुन्छ, आजसम्म कुनै पनि पार्टी हाम्रो देशको भूगोल, हाम्रो देशको परिवेश सुहाउँदो पार्टी भएन। सबै विदेशीको सिद्धान्त र विदेशीको चाहिँ परिभाषा बोकेका पार्टीहरू भए भने अहिले आएर श्रम संस्कृति पार्टी भन्नु बित्तिकै नेपाली परिवेश र नेपाली भूगोल सुहाउँदो पार्टीको उदय भएको छ। त्यसैले यो नामले पनि धेरै अर्थ बोकेको छ म भन्न चाहन्छु तपाईँहरूलाई। त्यसैले पनि अब आएर यो श्रम संस्कृति पार्टीमा जुट्नुहोला भनेर एकपटक म यो सभा मार्फत पनि तपाईँहरू सबैलाई विनम्रताका साथ आग्रह पनि गर्न चाहन्छु। किनभने श्रम संस्कृति पार्टी नै किन भन्नुहुन्छ भने श्रम बिना हामी मानव जीवनको कुनै आधार छैन। संस्कृति बिना कुनै पनि संस्कार र नैतिकताको, नैतिक शिक्षाको अर्थ छैन। अनि प्रविधि बिना कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ। विदेशको कम्पिटिसन, विदेशको चाहिँ प्रतिस्पर्धामा हामी काँधमा काँध मिलाएर अगाडि बढ्न सक्दैनौँ। त्यसैले यो श्रम संस्कृति पार्टीले बोकेको यो एजेन्डालाई चाहिँ अरू कुनै पार्टीले आजसम्म बोकेको छ जस्तो मलाई लाग्दैन। त्यसैले पनि तपाईँहरू सम्पूर्णलाई म एकपटक जोरदारका साथ यस श्रम संस्कृति पार्टीमा आबद्ध भएर अब देशलाई अगाडि बढाउने अग्रगामी भूमिकामा चाहिँ देशलाई चाहिँ स्थायी सरकार को चाहिँ स्थापना गराउनका लागि पनि सबैलाई एकताल जोरदार आह्वान गर्दै म मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। जय श्रमदान, जय नेपाल।
म हार्दिक अनुरोध गर्न चाहन्छु आदरणीय प्रसन्न भट्टराईज्यू।
ठिकै हुन्छ होला, सुनिन्छ होइन? पहिला सम्पूर्ण जति पनि अगाडि हुनुहुन्छ तपाईँहरूलाई चाहिँ म नमस्कार गर्न चाहन्छु, तपाईँहरूलाई अभिनन्दन गर्न चाहन्छु यहाँ उपस्थित अरू सज्जनहरूभन्दा पहिला, किनभने यो तपाईँहरूको लागि हो, हाम्रो लागि हो कि। अनि त्यो भाइ बहिनीहरूले भर्खरै आएर कस्तो राम्रो यहाँ नृत्य प्रस्तुत गर्नुभयो, विभिन्न जात जातिलाई झल्किने गरी, उहाँहरूलाई म सम्मान गर्न चाहन्छु, उहाँहरूलाई म अभिनन्दन गर्न चाहन्छु। त्यसपछि स्वाभाविक हो, जति पनि यहाँ हुन्छ सञ्चालक या अध्यक्ष, हाम्रो नगर प्रमुख धरानको, अनि अरू साथीभाइहरू, अनि सञ्चारकर्मीहरू निश्चित रूपमा, अनि प्रहरी साथीहरू वरिपरि जसले पनि सुन्ने हुन्छ सबैजनालाई म अभिनन्दन गर्न चाहन्छु। प्रसन्न भट्टराई, हेर्नुहोस् अब 65, म आफ्नो उमेर बारम्बार भन्ने गर्छु, 65, अब यो कार्तिकमा 65, 10-12 वर्षपछि मात्रै बल्ल मान्छेले अब के हुँदैछ, कसो हुँदैछ, कसले के भन्दैछ भन्ने कुरो अलिकति बुझ्न थाल्छ। त्यहाँभन्दा पहिला त्यति खास बुझेको हुँदैन। त्यस बेलादेखि लिएर आजको बेलासम्म मैले मेरो जीवनमा देशभक्त खोजिरहेँ के, कोही खोजिरहेँ जसले चाहिँ देश बनाओस्, जसले माटोको कुराकानी गरोस्, जसले बोट बिरुवाको कुराकानी गरोस्। हाम्रो यस्तो पाखा पर्वतहरू छन्, हिमालय छ, नदी नाला छ, भरपुर भरपुर हामीसँग चाहिँ सम्पत्ति छ, त्यसको कुराकानी गरोस् भनेर मैले खुबै खोजेँ, असाध्यै खोजेँ, मैले गरिनँ कि, किन म सक्षम होइन, तर मैले नेतृत्व चाहिँ खोजिराखेँ जहिले पनि। अनि त्यो खोज्ने क्रममा एक दिन अचानक कसो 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 गरेर हर्कजी युट्युबमा आउनुभयो। मैले वास्तवमा मैले चाहिँ हेर्न चाहेको थिएन। म सिनेमा हेर्ने, गाना सुन्ने अनि अरू अरू कुरा हेर्ने, म समाचारहरू केही पनि हेर्दिन्थेँ। समाचार के अरे मौसमको समाचार, ट्राफिक, खेलकुद केही पनि म हेर्दिन्थेँ कि, केही पनि। कसो कसो गरेर चाहिँ हर्क साम्पाङजीको ठ्याक्क त्यो युट्युबमा आयो, के रहेछ भनेर हेर्दै हेर्दै जाँदाखेरि खास त्यहाँ केही पनि छैन, केही पनि छैन। तर चाहिँ दिवेशजी हो या भैरवजी हो, को कुनै एकजना चाहिँ पत्रकारले उहाँले कस्तो राम्रो त्यो खिच्नुभएको थियो कि ऊ पर जाँदै हुनुहुन्छ, त्यो बाटो सुक्खा बाटो छ, त्यहाँ गिटीहरू छन्, पर एउटा थुङ्गे फुल छ, कस्तो राम्रो थुङ्गे फुल यहाँ फुल छ भनेर भन्नुहुन्छ। यसो हेर्छु जम्मा जम्मी दुईवटा फुल छ, एउटा फुल ठिकै छ, अर्को फुल चाहिँ अलिकति मुर्झाएको मुर्झाएको छ कि, अलिक पर हेर्छु फेरि त्यस्तै छ। तर त्यो प्रस्तुति कि प्रस्तुति एकदम प्रेमपूर्वक यहाँ यो छ, यहाँ यो छ भन्नुहुन्छ, गर्दै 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 ठ्याक्क हर्कजी देख्नुहुन्छ। हर्कजी टुक्रुक्क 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 त्यो गिटी फोड्दै हुनुहुन्छ कि, गिटी फोड्दै हुनुहुन्छ। अरे नगर प्रमुखले गिटी कुट्दैछ। अनि त्यो नगर प्रमुखको वरिपरि जो त्यहाँ सहयोग गर्न त्यहाँ जानुभयो उहाँहरूलाई हेर्छु होइन, होइन हौ भोज भत्र खाना हिँड्न आँट्यो कि क्या हो, जन्ती जानलाई ठिक्क पऱ्यो क्या हो भन्ने किसिमको उहाँहरूको वेशभूषा के। त्यस्तो गरिकन चाहिँ तिनीहरू के गर्न जानेछन् भन्दाखेरि गिटी कुट्न। मेरो लागि चाहिँ असाध्यै गजब कुरा थियो कि त्यो। त्यसले तान्दै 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 लगाऊ। अनि एउटा अनुहार र एउटा नाम कहिले बिर्सिन्न, मायाजी, माया गुरुङ हो क्या उहाँको नाम, पुरा नाम। उहाँले सोध्नुभयो कि तपाईँलाई कस्तो लाग्छ हर्क साम्पाङ त? ओहो कुरै नगर्नुहोस्, कुरै नगर्नुहोस्, कुरै नगर्नुहोस्, उहाँ चाहिँ बुद्ध जस्तो। मैले बिहान भगवान्को केही गर्नुभन्दा पहिला यदि कसैलाई सम्झिन्छु भने पहिला हर्क साम्पाङजीलाई सम्झिन्छु, अनि मात्रै म भगवान्को सुरु गर्छु भनेर भन्नुभयो। त्यो बोली भनेको नि, अब हेर्नुहोस् म भावुक हुन आँटेँ, म पनि भावुक व्यक्ति हो, आँसु झरो बिचमा बोली रोक्यो भने मलाई माफ गर्नु होला, एकछिन मलाई समय चाहिन्छ। त्यसले मलाई रुवाइदियो कि त्यो बोली भनेको आम जनताको बोली थियो, कुनै कार्यकर्ता अथवा चाहिँ कुनै पैसा दिएर चाहिँ लिएको व्यक्ति वरिपरि उहाँलाई सघाउने त्यस्तो थिएन, त्यो आम, एकदम आम। मेरो लागि त त्यो त अचम्मै छर थियो। म पनि रुवाएँ। अनि अरू पनि त्यस्तै त्यस्तै अरू अरू पनि त्यहाँ देख्छु है, सुन्छु उहाँहरूको, तपाईँको चाहिँ उहाँहरू फेरि पढे लेखेको फेरि क्या, यसो हेर्दाखेरि पढे लेखेको त्यो विश्वास नलाग्ने, तर सबै एक से एक पढे लेखेका। उनीहरू के गर्न गएछन् भन्दाखेरि बोट बिरुवा रोप्न, गिटी कोट्न, ढुङ्गा ओसार्न, त तटबन्ध त्यहाँ गर्नलाई, त जाली बुन्नको लागि कसको पछि लागेको छ भने यसो हेर्छु कट्टु लगाएको छ, खुकुरी भिरेको छ होइन, त्यो धुलो मैलो चाहिँ लुगा लगाएको छ, हेर्दाखेरि एकदमै नपत्याउने व्यक्ति, एकदमै नपत्याउने व्यक्ति को हो को हो होइन। त्यो व्यक्तिलाई निरन्तर यदि नहेरिने हो भने निश्चित रूपमा चिनिन्न। अनि त्यो व्यक्तिको पछि मान्छे लागिरहेका छन्, पैसा पाउँछन् भन्दा पैसा पाउँदैनन्, कुनै पदको त्यहाँ उहाँहरूलाई चाहिँ त्यहाँ दिएको छ त लोभ भन्दाखेरि त्यो छैन। सुरु सुरुमा अब ए भन्छ नि त्यो दिएको हुन्छ, यस्तो यस्तो पैसा 500 रुपियाँ दिएको छ भने कसैले भनिदिन्थ्यो, कसैले के भनेर भन्थ्यो, हावा हल्लाहरू चल्थे। तर म त्यो त्यस्तो व्यक्ति हो जसले चाहिँ तुरुन्तै त्यस्ता कुनै पनि कुरामा विश्वास गरिहाल्दैन जबसम्म केही समय पर्खिएर पुरा कुरा बुझ्दैन। अब आएको 41 महिना भयो, 41 महिना भयो, उही उही अनुहार म निरन्तर देख्छु कि। अनि अब त अमेरिकाबाट आएपछि मैले उहाँसँग अलिकति कुराकानी गर्ने मौका पनि पाएँ, उहाँसँग व्यक्तिगत मेरो कुरा हुने पायो। मैले चाहिँ अलिकति भिन्दै अब एक किसिमले भन्नुहोस् न जासुस भने पनि भयो तपाईँहरूले मलाई, त्यस किसिमले पनि मैले उहाँहरूको चाहिँ मन चोर्ने प्रयास गरेँ। त्यस्तो केही पनि पाइनँ कि, त्यहाँ पुरा सफा छ, पुरा सफा छ। त्यो पानी एउटा सफा सङ्लो पानी जसको तल तपाईँको अरू केही पनि देख्नुहुन्न, सङ्लो पानी मात्रै देख्नुहुन्छ। कसरी त सम्भव, कसरी सम्भव? अरूले त डर देखाए, बन्दुकको भरमा डर देखाए, कसैले लोभ देखाए। मलाई चाहिँ के अरे हामीले दल खडा गर्नुपर्नेछ, तपाईँलाई पछि गर्छौँ, हामीले पैसा चाहियो भनेर भने। हर्कजीले त्यो भन्नु भएन, यहाँ यस्तो छ, यहाँ बिग्रियो, मसँग पैसा छैन, म नगर प्रमुख, नगरपालिकाकोसँग यति मात्रै पैसा छ, त्यहाँभन्दा बेसी मसँग पैसा छैन, तर यो तुरुन्तै गर्नुपर्ने भयो। के गर्ने? यदि तपाईँहरूलाई चाहिएको भने आउनु पर्यो तपाईँहरू पनि, देश सबैको हो, मेरो मात्रै होइन, मैले गर्नु सक्छु मैले गरिरहेको छु, तपाईँहरू पनि आउनु पर्यो भनेर भन्नुभयो। अनि त्यो निरन्तर क्या, एक किसिमको निरन्तरता, त्यसले चाहिँ मलाई साह्रै नै साह्रै नै अचम्म अचम्म नै यस्तो यस्तो पारिदियो, म छक्क पर्छु। अनि अमेरिकामा त्यसपछि मैले एउटा अभियान सुरु गरेँ, मैले हर्कजीको नामको टी सर्टहरू बनाएँ। यदि कसैले यता फुटबल खेलाडी मेसीको लुगा लगाएर हिँड्न सक्छ भने मैले हर्कजीको लुगा लगाएर किन हिँड्न नसक्ने, होइन र? मेसीको लुगा लगाएर म हिँड्छु, त्यसको मतलब मैले मेसीको प्रचार गर्दैछु। यदि गुचीको मैले ब्याग बोकेर हिँड्छु भने म त गुचीको चाहिँ प्रचार गर्दैछु, ब्याग त ब्याग हो, होइन र? मैले माइकल ज्याक्सनको लुगा लगाएर हिँड्छु भने त माइकल ज्याक्सनको प्रचार हो, सर्ट त म जुन जुन पनि लाउन सक्छु। भनेपछि मैले हर्कजीको लाउन किन नमिल्ने भन्ने भयो। त्यसपछि मलाई विभिन्न भोजमा बोलाए, जन्मदिनमा बोलाए, विभिन्न किसिमको चाहिँ उत्सवहरूमा बोलाए, जानी बुझी म लगाएर बाहिर निस्केँ कि। म बाहिर घुमफिर गर्दाखेरि पनि हर्कजीकै लगाएर हिँड्थेँ, त्यो लगाएर हिँड्थेँ, ताकि मेरो उद्देश्य के हुन्थ्यो कसैले सोधिदियोस् तैँले यो किन लगाएको, सोधिदियोस्, ताकि म भन्न सकौँ यो मेरो देशको नेता हो, मेरो जन्मभूमिको नेता हो, जहाँ म जन्माएँ, यस्तो व्यक्तिलाई मैले खोजिरहेको थिएँ, आज मैले पाएँ। त्यसै कारणले त्यो व्यक्तिको म प्रचार गर्दैछु, he belongs to Nepal भनेर भन्न सकौँ भनेर। अनि म व्हाइट हाउसको अगाडि पनि गएँ, त्यहाँ पनि आफूले सक्दो मैले प्रचार गरेँ। अनि अहिले आउँदाखेरि कस्तो संयोग कस्तो भने नि, उहाँले चाहिँ अब यो पार्टीको उसमा त म जान्न, मैले त बोल्नु मिल्दैन, राजनीतिक कुरा गर्ने मैले गर्न मिल्दैन है। तर संयोग चाहिँ कस्तो भइदियो भने मैले यहाँ आउनुभन्दा पहिलादेखि नै त योजना त बन्छ नि त, म यो बेलामा जान्छु नेपाल भन्ने योजना बन्छ। म जाँदाखेरि मेरो घरको माटो लिएर जान्छु, अनि विराटमा मेरो घरको छ त्यहाँको पनि माटो लिएर जान्छु र हर्कजीलाई त्यो माटो दिएर आशीर्वाद दिन्छु। तपाईँको जुन योजना छ यो श्रम गर्ने होइन, श्रमदानले देश बनाउने जुन महायज्ञ छ, जुन महायात्रा छ, त्यो पुरा होस् भन्ने आशीर्वाद दिन चाहन्छु भन्ने मैले सोचेको थिएँ। उहाँले सङ्गठन खडा गरेर माटो चिन्हको लागि चाहिँ गर्नुभएछ होइन, त्यो तार मिल्यो कि एउटा अदृश्य तार मिलेको जस्तो मलाई लाग्छ। फेरि उहाँको नाम हर्क, मेरो नाम प्रसन्न, अर्थ एउटै हुन्छ, अर्थ फेरि एउटै हुन्छ हेर्नु है। अनि त्यसरी हुन आयो, त्यो मैले गरेँ पनि। र धेरैलाई प्रायः प्रायः थाहा छ होला है, धेरैले मलाई यहाँ अघि भेट गर्दा पनि भन्नुभयो म तपाईँको हेरिन्छु भनेर भन्नुभयो है। त्यही पनि कतिलाई थाहा नहुन सक्छ, तपाईँलाई भनिदिउँ, कोकाबाट जब उहाँले पानी लिएर आउनुभयो, ल्याएपछि मैले त्यसको सफलतामा अमेरिकामा मैले भोजको आयोजना गरेँ। म पार्टी भन्न रुचाउन्न, म नेपाली शब्द प्रयोग गर्न चाहन्छु सकेसम्म। यदि हामी नेपाली हो भने हामीले नेपाली शब्दलाई बेसीभन्दा बेसी माया गर्नुपर्छ। यो अभियानमा त्यो नेपाली भाषा पनि समावेश हुनुपर्छ। भोजको आयोजना गरेँ अनि त्यहाँ पनि अब सबै साथीहरूले राम्ररी गरे। त्यही बेला चाहिँ मलाई कसैले केही कुरा सोध्यो, तपाईँलाई कस्तो लाग्छ के लाग्छ भनेर भन्दाखेरि त्यो 24-25 महिना अगाडिको कुरा थियो कि गएको बेला पहिलो। अनि मैले भनेको थिएँ हर्कजीले मैले जुन किसिमले देख्दैछु काम गर्दै हुनुहुन्छ उहाँले, यो नेताको यही पारा हो भने मैले खोजेको नेता यो हो, मैले असाध्यै ठुलो घोषणा गर्नेछु जब 3 वर्ष कार्यकाल उहाँले सफलतापूर्वक पुरा गर्नुहुन्छ भनेर। 3 वर्ष भनेको 60% 5 वर्षमा होइन, 60% कुनै पनि कामको लागि एउटा राम्रो मापदण्ड हो नि त, यो भनेको राम्रो भन्ने हो नि त। त्यो भयो। त्यो भएपछि मैले अस्ति भर्खरै अगस्त महिनाको 2 तारिकमा भोजको आयोजना गरेँ। उहाँले बेला बखतमा बोलेका कुराहरू त्यो कुनै पनि एउटा सन्त पुरुषले बोलेको कुराभन्दा कम हुँदैन। तपाईँले कुनै पनि सन्त पुरुषको कुराहरू कस्ता कस्ता बोल्दछन् भन्ने तपाईँलाई बुझ्नु मन छ भने किताब पल्टाउनु पर्दैन, पछाडि फर्केर हेर्नु पर्दैन, यी हुनुहुन्छ। मेरो लागि उहाँ सन्त पुरुष हो, यी हुनुहुन्छ है, सन्त पुरुष हो मेरो लागि उहाँ। अनि उहाँले बोलेको कुराहरू त्यहाँ मैले लेखेर राखेँ विभिन्न रङले, रङ्गी चङ्गी। अनि केही साथीहरू आएनन्, केही साथीहरू कोही चाहिँ के बादी, कोही के बादी, कोही के बादी, उहाँहरूलाई चाहिँ हर्कजी मन नपर्ने होइन, ल ठिकै छ नआउनु, म पनि ढिट, एक किसिमको हल्का फुल्का हर्कजी पारा पाराकै ढिटै हो म पनि। त्यहाँबाट मैले पनि के गरेँ, तिमीहरू जबसम्म आउँदैन मेरो घरमा र आएर फोटो खिच्दैनौ, यो यहाँ जुन मैले टाँसेको छु यो यहाँबाट हटाउँदिनँ भनेर मैले भनेको छु। अगस्त महिनाको 2 तारिक हो त्यो गरेको होइन, आज अक्टोबरको कति 14-15 कति भइसक्यो, त्यो त्यहाँ छ, अझै पनि छ। अनि अब 1.5 महिनापछि मेरो एकजना मामा हुन्छ, उहाँले त्यो दिङ्ला भोजपुरमा केही गर्दै हुन्छ, सदानन्द गुरुको नाममा ठुलो काम गर्दै हुन्छ। म त्यहाँ जान्छु, त्यहाँ गएर यो मेरो दाढी तपाईँ देख्दै हुन्छ नि होइन, कपाल देख्दै हुन्छ, म एक किसिमको सदानन्द गुरु जस्तै देखिन्छु कि देखेर। अनि त्यहाँ गएर उहाँको छेउमा त्यो फोटो खिच्छु, त्यसपछि दाढी काट्छु, कपाल काट्छु। अनि त्यहाँ मेरो दिङ्लामा मेरो आमाको जन्म, अनि माने डाँडामा मेरो बुवा जहाँ चाहिँ मेरो आमाको बिहा भएर त्यहाँ गयो, त्यो दुवै ठाउँको माटो लिएर आउँछु। त्यो माटो पनि मैले उहाँलाई ल्याएर दिन्छु हगि, र त्यो माटो पनि मैले उहाँलाई आशीर्वाद दिन चाहन्छु। तपाईँको यो नेपाल बनाउने जुन महायज्ञ हो, जुन महायात्रा हो, यो सफल होस्, मेरो जीवनकालमै हेर्न पाऊँ। 65को भयो, 65को भयो, उल्टोबाट तपाईँले चाहिँ यदि गिन्ती गर्नुहुन्छ भने जेनजीमै पर्छु म भनेकै होइन र। 65 त भइहाल्यो, 65मा अर्को 25 जोड्नु भने 90 हुन्छ होइन, त्यो 25मै पऱ्यो नि त म। अनि यो जेनजीको कुरा आइहाल्यो। तपाईँ एउटा कुरा के प्रश्न हुनुहोस् भने नि, अमेरिकामा चाहिँ XYG भन्छ, जी, अनि उता ब्रिटेनतिर चाहिँ XYZ भन्छ। तपाईँ हामीले यहाँ सिकेको भनेको जेड हो, XYZ। मैले पनि त्यही सिकेको थिएँ, उहाँ गएपछि त्यो जी भयो। त्यस कारणले त्यो टिकामा तपाईँहरू त्यसको भर नपर्नुहोस्। त्यो एउटा टिका लगाइदिएको उनीहरूले कसैले जेनजी भन्छ, कसैले के भन्छ, कसैले के भन्छ। हामीसँग हाम्रै टिका छ, नानी, बालक, शिशु, कलिलो उमेर, युवा, प्रौढ होइन छ नि त। हामी हाम्रैमै रमाउनु पर्छ कि कसैले आएर तपाईँ हामीलाई टिका लगाइदियो जेनजी भनेपछि जेनजी भइहाल्ने, कसैले के अल्फा भन्यो अल्फा भइहाल्ने, के हो अल्फा भनेको? त्यस्ता कुरापट्टि हामीले चाहिँ अध्ययन मनन चिन्तन गर्नुपर्छ। हर्कजीले भन्नुहुन्छ हामी स्वावलम्बी बन्नुपर्छ। कसैले पनि हामीले किनिदिने, कसैले 1000मा किनिदिने, कसैले 10,000मा, कसैले 20,000मा, कसैले 1 लाखमा, के हो? बस्ती हो हामीहरू, बस्ती त होइन हो। बजारमा राखेको त के बेच्नको लागि राखेको वस्तु त होइन नि भन्ने कुरा। उहाँले बातैपछि माटो कुरा गर्नुहुन्छ कि, बातैपछि देशभक्ति, बातैपछि माटो। एउटा ठुलो साङ्गीतिक कार्यक्रम हुन्छ, धरानमा भयो, नेपालभरिको एकदम विख्यात विख्यात कलाकारहरू त्यहाँ आउनुभयो। त्यस्तो ठाउँमा पनि उहाँको प्रस्तुति के भयो भन्दाखेरि देशभक्तिको गीत के, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश होइन, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश के। त्यस्तो ठाउँमा पनि उहाँले त्यही गीत गाउनुहुन्छ। गाउने मात्रै होइन कि तपाईँहरूलाई गाउनु पनि लगाउनुहुन्छ। त्यस्तो ढिट के देशभक्तिको सन्दर्भमा त्यस्तो साह्रो ज्याद्रो, त्यस्तो साह्रो ढिट मेरो जीवनकालमा मैले देखेको थिइनँ, देख्न सक्छु जस्तो मलाई लाग्दैन। र अन्तिममा मैले सिधाउनु मन तपाईँलाई के भन्न चाहन्छु भने, एक त्यो जुन बेला त्यहाँ मैले घोषणा गरेँ त्यो भोजको बेलामा, यहाँ फेरि म भन्न चाहन्छु तपाईँहरूलाई सबैलाई आज यत्रो यहाँ रेकर्ड पनि भएको छ, राख्नु होला। पछि को रहन्छौँ को रहनौँ, तपाईँ हाम्रो भेट हुन्छ हुँदैन, यसै गरी फेरि कुराकानी गर्ने मौका पर्छ पर्दैन, एक आपसलाई हामीले हेर्ने देख्ने मौका पर्छ पर्दैन थाहा भएन। तर चिनिराख्नुहोस्, हर्कजी नै त्यो व्यक्ति हो जसले नेपाललाई सयौँ वर्षदेखि सतीको श्राप भएको मुलुक हो नि त, त्यो सतीको श्रापले ग्रस्त नेपाललाई यदि कुनै व्यक्तिले मुक्त दिलाउन सक्छ भने हर्कजी उहाँ हो। त्यो उहाँ हो। उहाँले के भन्ने हुन्छ त्यो कुरा सुन्नु पर्यो। हिजो पनि उहाँले त्यो हरियाली त्यो सामुदायिकमा जे भन्नुभएको छ नि, वास्तवमा निचोडमा हर्कजी त्यही हो। त्यति मात्रै पनि राम्रोसँग सुन्नुभयो बुझ्नुभयो भने त्यही नै हो। यदि तपाईँहरू वास्तवमा देश बनेको हेर्न चाहनुहुन्छ भने त्यही नै हो। म त्योभन्दा बेसी त के भने, उहाँको कुरा सुन्ने गर्नुहोस्। उहाँले कहिले कहीँ कहिले भिन्नै किसिमले कुराकानी गर्नुहुन्छ कि ख्यालठट्टा किसिमले नि, एउटा ठेलावालाले अर्को ठेलावालासँग गफ गरे जस्तो गरेर गर्नुहुन्छ कि उहाँले एकदम जिस्किएर के भन्न खोज्यो होला, यही मान्छे हो त प्रधानमन्त्री बन्न खोजेको भन्ने हुन्छ कि, त्यतापट्टि नलाग्नु होला। उहाँले अर्थ पनि लेख्नुहुन्छ, अर्थ पनि भन्नुहुन्छ। समग्र हेर्नुपर्छ हामी जहिले पनि समग्र। त्यही व्यक्तिले जब अन्तर्वार्ता दिन्छ भूषण दाहाललाई, त्यही व्यक्तिले जब चाहिँ अन्तर्वार्ता दिन्छ ऋषि धमलालाई, ऋषि धमला होइन कुन चाहिँ बेला कुर्सी तोड्छ थाहा हुँदैन, एकदम मचेर कुराकानी गर्नुहुन्छ नि ऋषि धमलाले होइन, कुन चाहिँ बेला त कुर्सी टुट्छ थाहा नै हुँदैन कि उहाँले धन्न डाइपर लाउँछ कि लाउनु थाहा भएन है, होइन भने त बियर छैन कि उहाँको नि, त्यो त्यस्तो मचिनुहुन्छ कि उहाँ नि। तर त्यो व्यक्ति पनि हर्कजी त्यो व्यक्तिको स्टुडियोमा जानुहुन्न अन्तर्वार्ता दिनलाई, त्यो व्यक्ति चाहिँ आउँछ कि यत्तिकै त आउँदैन नि, होइन र? अनि कुनै एउटा चाहिँ युट्युबर त्यो एउटा चाहिँ हुनुहुन्थ्यो बहिनी, मैले त छोरी भन्दा पनि हुन्छ उमेरले है, उहाँलाई हर्कजीले के सोध्नुभयो भने, तपाईँलाई मेरो प्रश्न, तपाईँले सोधिहाल्नु, तर तपाईँलाई चाहिँ मेरो प्रश्न, तपाईँले देश सम्झेर तपाईँ रुनुहुन्छ होइन, देश सम्झेर तपाईँ हाँस्नुहुन्छ, देश सम्झेर तपाईँ नाच्नुहुन्छ, देश सम्झेर तपाईँ गाउनुहुन्छ, भयङ्कर ठुलो कुरा हो कि। त्यस्तो बोली मेरो जीवनमा मैले सुनेको थिइनँ। कसै कसैले बनाएर आम सुन्ने मान्छेलाई प्रभावित पार्ने किसिमले बोलेको भए पनि, यदि छ भने पनि फेरि काम देखिन्न नि त, काम देखिन्न। उहाँले त गर्दै हुन्छ निरन्तर। र के भन्नुहुन्छ भन्दाखेरि काम गरौँ भन्नुहुन्छ, छोटो मिठो कि काम गरौँ, काम तपाईँ आफ्नो घरमा काम गर्नुहोस्, घरबाट बाहिर आएर अलिकति बाहिर पनि देशको लागि काम गर्नुहोस्, त्यसलाई चाहिँ श्रमदान भनिन्छ। काम श्रम एउटै कुरा हो, त्यो दिनुहोस्, उहाँले भन्ने हुन्छ। जति सक्नुहुन्छ, जति सक्नुहुन्छ, केही सक्नुहुन्न आइदिनु भयो, यो पनि तपाईँको एउटा श्रम भयो, आइदिनु भयो, सुनिदिनु भयो, उहाँले आफ्नो कुरा राख्न पाउनुभयो, एउटा चेतना छर्न पाउनुभयो, ठुलो कुरा हो। हवस् त ल, सबैजनालाई मेरो नमस्कार।
धन्यवाद आदरणीय प्रसन्न भट्टराईज्यू। उहाँले।